ओम शान्ति। नमस्कार आदरणीय दर्शक महानुभावहरू, कार्यक्रम शिवालय रहस्यमा यहाँलाई स्वागत छ। नेपालको विभिन्न स्थानमा रहेका ऐतिहासिक तथा प्रसिद्ध शिवालयहरू भ्रमण तथा दर्शन गर्ने क्रममा वर्तमानमा हामी लुम्बिनी प्रदेशको कपिलवस्तु जिल्लामा अवस्थित छौँ। विशेष गरेर अहिले हामी तौलिहवा सहरमा आइपुगेका छौँ। यहाँ तौलेश्वर शिवजी मन्दिरको अत्यन्तै ठुलो मन्दिर भएको जानकारी हामीले प्राप्त गरेका थियौँ र हजारौँको सङ्ख्यामा दर्शन गर्नको लागि भक्तजनहरू भारत तथा नेपालका विभिन्न स्थानबाट आउने कुरा हामीले थाहा पाएर आज विशेष हामी यो मन्दिर परिसरको अगाडि आइसकेका छौँ। सहरको बिचोबिच रहेको यो मन्दिरमा अत्यन्तै सुन्दर भक्ति भावनाको प्रकम्पनहरू हामीले पाइरहेका छौँ। आदरणीय दर्शक महानुभावहरू, अब हामी भित्र जानेछौँ र यो मन्दिरको अवलोकन गर्नेछौँ। आउनुहोस्, मसँग जाउँ। र अहिले हामी विशेष कपिलवस्तु जिल्ला स्थित श्री तौलेश्वरनाथ शिवजी मन्दिरमा उपस्थित छौँ। यो मन्दिरको स्थापना कालको कुराहरू हामीलाई बताइदिनुहोस् न।
यस मन्दिरको प्राचीनता बौद्धकालीन इतिहाससँग सम्बन्धित छ। भनिन्छ यहाँका तत्कालीन शासक शुद्धोधन, राजा शुद्धोधनले पनि भगवान गौतम बुद्धको प्राप्तिको लागि यस मन्दिरमा आएर दर्शन गरेका थिए। भारतका पुरीहरू आएर यो मन्दिरमा बसे र उहाँहरू यसलाई सन् 1872 मा यसको पहिलो पटक काष्ठमण्डपको निर्माण गरेको देखिन्छ ऐतिहासिक रूपमा। त्यसपछि त्यो 1830 मा आगो लागेर जल्यो। 1930 मा आएर यसको त्यो पक्की बिल्डिङ बनाएर त्यस बेलादेखि यो व्यवस्थित रूपमा प्रचार प्रसारमा आएको देखिन्छ। र यो समिति पछि 2066 सालमा बनेको हो। त्योभन्दा अगाडि यहाँ पुरीहरूको संरक्षणमा यो मन्दिर थियो र उहाँहरूको निगरानीमा नै यसको केही हिस्साहरू निर्माण भएको देखिन्छ। यसको क्षेत्रफलको भन्नुपर्दा अहिले तत्काल ओगटेको क्षेत्रफल 174 मिटर पूर्व र 174 मिटर पश्चिम, यसै एराउन्डमा यो मन्दिर अवस्थित छ।
जिल्लाको बिचोबिचमा रहेको यति सुन्दर मन्दिरको व्यवस्थापन यहाँले कसरी गर्दै आइरहनु भयो? जस्तो यसको संरचनाको कुराहरू, सरकारी योगदान या यहाँहरूको समितिले नै या कुनै राजनीतिक दल, अर्थात् कसरी यसलाई अगाडि बढाइरहनु भएको छ यहाँले?
यो जबदेखि 2066 सालमा यो समिति दर्ता भयो त्यति बेलादेखि यो समितिको जिम्मामा गयो र त्यस बेलादेखि यो व्यवस्थित रूपमा यसको रेखदेख हुँदै आएको छ। र विभिन्न समयमा नेपाल सरकारका विभिन्न निकायहरू, नगरपालिका, प्रदेश सरकार त हालसालै भएको हो र जिल्ला स्थित तत्कालीन जिल्ला विकास समितिबाट पटक पटकमा सहयोग भई यो विभिन्न यो निर्माण जो संरचनाहरू देखिएछ यो टाइम टाइममा यसको त्यहाँबाट केही मात्रामा अनुदान आएको छ। लगभग सुरु सुरुमा 2 लाखदेखि 3 लाख, अहिले 5 लाख 10 लाख यसरी पनि आइरहेछ। प्रत्येक वर्ष लगभग यो मात्रामा यहाँ सहयोग आउँछ र यो बिल्डिङको निर्माण जारी छ। त्यसपछि यो भक्तजनहरू विशेष रूपमा यहाँ दैनिक करिब करिब 1000देखि 1500सम्म दैनिक नै आउँछन् र उहाँहरूको यो चन्दा सहयोगले पनि यसको निर्माण जारी छ। त्यसबाहेक पनि समितिका साथीहरूले सहरमा गएर, ग्रामीण क्षेत्रमा गएर अरू दाताहरूसँग समन्वय गरेर चन्दा एकत्रित गरेर यसको निर्माण क्रम जारी छ।
यो मन्दिरको अन्य कुन विशेषताहरू रहेका छन् जसले गर्दाखेरि यतिको सङ्ख्यामा भक्तजनहरू यहाँ आएर भगवानको दर्शन गरेका छन्?
एक त मैले पहिला नै उल्लेख गरेँ, त्यो यसको इतिहास त्यो बौद्धकालीनदेखि छ र भनिन्छ त्यही राजा शुद्धोदनले पनि यहाँ यसरी सन्तानको प्राप्ति होस् भनेर माग्दा भगवान् बुद्धको प्राप्ति भएको थियो। र यो यहाँ श्रावणी मेला लाग्छ। श्रावणमा तिथि अनुसार 4 देखि 5 सोमबार पर्छ। त्यो प्रत्येक सोमबार सुरुमा 80,000देखि पछि 1.5 लाखसम्म अन्तिम उसमा जान्छन् र यहाँबाट यहाँ आउने भक्तजनहरूको हामीले त्यो बोलबम भन्छौँ यहाँको स्थानीय उसमा, र आउने लोटबम र बोलबमहरूसँग उहाँहरूसँग हामीले अन्तर्वार्ता गर्दा उहाँहरूले के भन्नुहुन्छ भने अक्सर यहाँ भाकल गरेका हुन्छन् कि मैले यो पाऊँ अथवा यो मेरो होस् भनेर त्यो भाकल पूर्ति भएपछि आउँछन् र केही मनोकामना लिएर आउँछन्। अधिकांशको यहाँ मनोकामना पुरा हुन्छ भनेर यहाँ आउने गर्छन् र यो कारणले यहाँ भिड लाग्छ। श्रावण मेला अलग्गै लाग्छ, त्यसपछि शिवरात्रिका मेला लाग्छ, त्यसपछि ऋषि पञ्चमीमा लाग्छ र यहाँका अधिकांश भक्तजनहरू कपिलवस्तु यो जिल्लाभरिकै, त्यसपछि छिमेकी जिल्ला रूपन्देही, त्यसपछि नवलपरासीबाट र भारतको यो नौगढ, सोरतगढ यो क्षेत्रमा पनि हाम्रो श्रावणमा गाडी राखेर नै प्रचार प्रसार हुन्छ र उहाँबाट पनि यो दर्शनार्थीहरू आउँछन्। र यहाँ नअटेर यो बाणगङ्गा नदी छ यहाँबाट नजिक करिब 4 किलोमिटर, त्यहाँ पनि व्यवस्थापन छ। बोलबम दुईवटा समितिहरू पनि छन्, त्यहाँ पनि उहाँ भक्तजनहरूको वासस्थान हामीले व्यवस्थापन गरेका छौँ र बहुत ठुलो मेला लाग्छ र एकदम के हुन्छ प्रशासनले पनि उत्तिकै मात्रामा यहाँ सहयोग गरेको हुन्छ र जब एकदम भिड विशाल हुन्छ लगभग गौडी चोकभन्दा वहीँबाट लाइन लाग्छ यहाँ। र हाम्रो यो जनपद, त्यसपछि सशस्त्र प्रहरी र आवश्यकता अनुसार सेनाहरू पनि यहाँ आएर निरीक्षण गरेका हुन्छ।
मंदिर परिसर में आप मुख्य पुजारी के तौर पर सेवा देते आ रहे हैं, कितने समय से आप ये पूजा करते आ रहे हैं यहाँ पे?
हम लगभग अभी 2 साल हुआ हमको पुजारी बने हुए। इसके पहले हमारे बाबा थे, उसके बाद हमारे पिताजी, सब लोग मतलब ऐसे दर पीढ़ी के तरह से चला आ रहा है इसका पूजा।
तो आपके पूर्वज सभी इस मंदिर पर पूजा करते आए हुए हैं।
हमारे बाबा से लगा करके हमारे पिताजी तक पूजा भी हो रहा है।
पुजारी जी, मंदिर खुलने का और बंद होने का समय कितना है?
मंदिर खुलने का समय है 4 बजे ब्रह्म मुहूर्त में मंदिर खुल जाता है और बंद होने का समय गर्मी के समय में 10 बजे खुलता है और बंद होता है, और जो ठंडी के समय में 8 बजे बंद हो जाता है।
शिव बाबा को कैसे पूजा करते हैं और भोग में क्या प्रयोग करते हैं?
शिव बाबा का आरती होता है और बाबा जी का श्रृंगार होता है। उसके बाद पंचमेवा भोग लगता है भगवान को, और कभी कभार जो सावन के समय में खीर का भोग लगता है भगवान को। इसी विधि विधान से वैदिक मंत्रों द्वारा पूजा होती है।
आप खुद सब कुछ करते हैं?
हाँ, हम सब कुछ करते हैं, हमारे साथ हमारे भाई लोग भी रहते हैं।
पुजारी जी, विशेष शिव के मंदिर में जब जब हम लोग जाते हैं तो देखते हैं शिव के मंदिर के अगल बगल में, मतलब मूर्ति के अगल बगल में और अन्य देवी देवताओं का भी मूर्ति स्थापना मतलब हम लोग देखते हैं, इस मंदिर में भी ऐसा कोई है?
यहाँ पर गणेश जी का मूर्ति है, कार्तिकेय जी का और माता पार्वती का, भगवान भोलेनाथ तो है ही हैं। उसके बाद बजरंगबली का, मर्यादा पुरुषोत्तम रामचंद्र जी का, काली माता का, दुर्गा माता का। यहाँ पर शनिदेव का भी मंदिर है, वहाँ पर किनारे जो है नीम का पेड़, उसी स्थान पे शनिदेव का भी पूजा होता है।
पुजारी जी, हम ये जानना चाहते हैं कि शिवलिंग में जब भक्त लोग जल चढ़ाने आते हैं तो जल का स्रोत अगल बगल में क्या है? नदी, तालाब?
3 किलोमीटर के दूरी पे रामघाट वहाँ पर है, वहाँ गंगा मैया आई थी, वहाँ से सब लोग जल भर के लाते हैं और यहाँ शिव जी को अर्पित करते हैं।
इतने छोटे उम्र से विशेष अपने जीवन को लगा करके सेवा में समर्पित हुए हैं भगवान के इस घर में, तो आपके व्यक्तिगत जीवन में ऐसा क्या प्रेरणा का स्रोत था या भगवान ने आपके ऊपर ऐसा क्या कृपा, ऐसा कौन सी आपके ऊपर कृपा हुई जो आप इस पूजा कर रहे हैं यहाँ पे, और क्या अनुभव होता है आपको, क्या साक्षात्कार होता है आपको?
यहाँ पर हम रहते हैं तो हमको ये लगता है कि शिव जी सदैव हमारे साथ रहते हैं और यहाँ पर रहने का एक तात्पर्य और ये भी है कि इनसे हमारा लगाव जुड़ गया है, बहुत प्रेम है भोले बाबा से हमको।
ओम शान्ति। आदरणीय दर्शक महानुभावहरू, आजको कार्यक्रम शिवालय रहस्य अन्तर्गत यहाँहरूलाई विशेष हामीले कपिलवस्तु जिल्ला अन्तर्गत तौलिहवा सहरमा केन्द्रित श्री तौलेश्वरनाथ शिवजी मन्दिरको भ्रमण गरायौँ। विशेष यो मन्दिरमा हामीले अत्यन्तै ठुलो शिवलिङ्ग पनि देख्यौँ, साथसाथै चारैतिर घन्टीहरू झुन्डेको रङ्गी बिरङ्गी वातावरण, यहाँको शान्तमय साथसाथै आनन्दमय वातावरणले हामी सबैलाई, हाम्रो सम्पूर्ण टिमलाई नै आनन्दमय बनाएको छ। यहाँहरूलाई यसरी नै हरेक श्रृङ्खलामा नेपालको विभिन्न स्थानमा रहेका अनेक शिवालयहरू दर्शन गराउने हामी प्रतिबद्धता जाहेर गर्नेछौँ। साथसाथै आगामी हप्ताको लागि म विनोद अग्रवाललाई बिदा दिनुहोस्। फेरि भेटौँला। धन्यवाद। ओम शान्ति। बम बम महादेव। नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रम शिवालय रहस्यमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, भन्ने गरिन्छ भगवान के घर देर है अन्धेर नहीं। त्यसर्थ हामीले केही कुरा प्राप्त गर्नको लागि धैर्य गर्छौँ भने भगवानले हाम्रो सम्पूर्ण इच्छाहरू, मनोकामनाहरू पुरा गर्नुहुन्छ। साथसाथै भगवानको महिमामा सत्यम शिवम सुन्दरम भनेर पनि गायन गरिएको छ। यसरी त भगवानको महिमा अपरम अपार छ, जति गर्यो त्यति कम। विशेष त आज भगवानको महिमा गाउँदै गाउँदै बुटवलमा रहेको तौलेश्वर महादेव मन्दिरमा हामी पुगेका छौँ र म सँगसँगै यहाँहरूले घर बसी बसी तौलेश्वर महादेव मन्दिरको दर्शन गर्नुभएको छ र यो सुन्दर मन्दिरमा धेरैवटा रोचक प्रश्नहरू आज हामीले तयार पारेका छौँ। आउनुहोस्, यसको बारेमा हामी छलफल गर्नेछौँ र सधैँ झैँ आज यो विषयलाई लिएर हामी माझ हुनुहुन्छ वरिष्ठ राजयोग प्रशिक्षक तथा गीतावाचक आदरणीय अप्सरा दिदीज्यू। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। कार्यक्रम शिवालय रहस्यमा यहाँलाई स्वागत छ। नमस्कार।
ओम शान्ति।
ओम शान्ति। आदरणीय दिदीज्यू, कुरा शिवालयको चलिरहेको छ, जति भित्र छिर्दै जान्छौँ त्यति गहिरो गहिरो कुराहरू बाहिर निस्किरहेको छ। यसर्थ तौलेश्वर महादेवमा नन्दीको मूर्ति या एउटा चित्र देख्दाखेरि प्रश्न उम्रेको थियो, नन्दी र भृङ्गीमा के अर्थ, उहाँहरूको बीचमा के भिन्नता छ, यसको बारेमा अलिकति हामीलाई स्पष्ट पारिदिनुहोस् न।
देवी देवता र भगवानको लागि वाहनहरू हुने गर्दछन्। ती वाहनहरूले परमात्माका गुण विशेषताहरूलाई र परमात्माको त्यो दिव्य शक्तिलाई अझ पुष्टि र प्रष्ट पारेको हुन्छ। देवी देवताहरूका पनि वाहनहरू हुने गर्दछन्। उहाँको गुणलाई, शक्तिलाई, विशेषतालाई अझ बढी ती कुनै न कुनै विशेषता गुण भएका पशुहरू, पन्छीहरू वाहनको रूपमा देखाइन्छ। त्यसै गरी परमात्मा शिवको वाहनको रूपमा नन्दी या बुढो गोरुलाई लिइन्छ। भनिन्छ नन्दीलाई नन्दी किशोरले ठुलो तपस्या गर्नुभयो, परमात्मा शिवलाई पाउनको लागि धेरै ठुलो तपस्या गर्नुभएको थियो। त्यो तपस्याबाट प्रसन्न भएर उहाँले वरदान माग्नुभएको थियो, म सधैँभरि तपाईँको साथ र सानिध्यता चाहन्छु। तत्पश्चात भगवान शिवले उहाँलाई वरदान दिएर आफ्नो वाहन बनाउनु भएको थियो।
यो एउटा प्रतीकात्मक रूप नन्दी हो, जसलाई बुढो गोरुको रूपमा हामी चिन्दछौँ। वास्तवमा भगवानले यस्तो जनावरलाई किन वाहन बनाउनु भयो, यसको आध्यात्मिक रहस्य के हो त भन्दा गोरु धर्मको प्रतीक हो, निस्वार्थ सेवाको प्रतीक हो र आफ्नो निस्वार्थ सेवाबाट संसारलाई पालना दिने एउटा प्रतीकको रूपमा गोरुलाई लिइन्छ। र गोरुको चारवटा खुट्टा ज्ञान, योग, धारणा, सेवाका प्रतीक हुन्। जब मान्छे ज्ञानी बन्छ, योगी बन्छ, धारणायुक्त बन्दछ, तब मात्र उसले यो सृष्टिमा निस्वार्थ सेवा गर्न सक्दछ र त्यो सेवा प्रभुलाई समर्पण गर्न सक्दछ र ऊमा यस्ता समर्पण भावहरू आउँदछन् भन्ने एउटा विशेषतालाई दर्शाउनको लागि यस्तो मानवको प्रतीक हो त्यो नन्दी, जुन मानव परमात्माप्रति समर्पण हुनुभएको थियो। त्यसैले जब भगवान शिव बाबा निराकार ज्योति बिन्दु स्वरूप यस सृष्टिमा अवतरण गर्नुहुन्छ, उहाँलाई मानिसको एउटा वृद्ध भक्त मानवको तनको आवश्यकता पर्दछ। त्यो मानवको तनमा प्रविष्ट भएर अवतरण भएर परमात्माले यो दुनियाँमा आफ्नो कार्य गर्नुहुन्छ।
हजुर
त्यसैले त्यो मानव मेलको रूपमा, त्यसको प्रतीकको रूपमा नन्दीलाई देखाइएको हो। त्यसैले गीतामा स्पष्ट शब्द छ, भगवानले अब जानन्ति मा मुढा मानुषी तनम आश्रितम परम भावम अजानन्तो मम भूत महेश्वरम भनेको भगवानले आफ्नो सत्य धर्म स्थापना गर्नको लागि मानिसको शरीरको आधार लिनुहुन्छ।
हजुर।
त्यो मानवको प्रतीकात्मक रूपमा नन्दीलाई देखाइएको हो, जसको भगवानको साथमा नन्दीको पनि पूजा हुने गर्दछ। यो रहस्य छ।
त्यही मन्दिरमा एकजना भक्तजनले भन्दै हुनुहुन्थ्यो, हामीले देखेका थियौँ, उहाँले चाहिँ नन्दीको कानमा गएर खुसखुस गर्दै हुनुहुन्थ्यो। हजुरले के गर्नुभएको भनेर सोद्धाखेरि नन्दीको कानमा खुसखुस गरेर आफ्नो मनको कुराहरू, सिक्रेट्सहरू सुनाउँदाखेरि शिव समक्ष पुग्ने गर्दछ, शिवले सुन्नुहुन्छ भनेर भन्नुभएको थियो। यो कसरी सम्भव होला यो?
किन भन्दा यदि नन्दी चाहिँ बुढो गोरु नै हुन्थे भने मानिसको भाषा जनावरले त बुझ्न सक्दैन, गोरुले न त हाम्रो भाषा गोरुले बुझ्दछ, न गोरुको भाषा हामीले बुझ्दछौँ। अवश्य पनि उहाँ मानव हुनुहुन्थ्यो, हैन? परमात्मा शिव समान, परमात्मा शिवमा समर्पण भएको, सम्पूर्ण पवित्र, जसले 84 जन्म लिनुभएको, 63 जन्म भक्ति गर्नुभएको, जसको पासमा विश्व सेवाको लागि फुर्सद थियो, समय थियो, आफ्नो तन मन धन अर्पण गर्नुभएको यस्तो आत्मा जसलाई परमात्माले आफ्नो यो बृहद परिवर्तनको माध्यम बनाउनु भयो, सृष्टिकर्ता पिता श्री ब्रह्मा बाबा, जसको कानमा गएर सूक्ष्म वतनमा हामीले आफ्ना कुराहरू भन्यौँ भने, किनकि भगवानको त कान छैन, पिताश्री ब्रह्मा बाबाको कानको माध्यमबाट हाम्रा कुराहरू परमात्मा शिव बाबाले सुन्नुहुन्छ भन्ने कुरालाई दर्शाउनको लागि भक्ति कालान्तरमा यो कुराहरूको प्रसङ्ग आएको हो।
छैन। दिदी, भक्ति मार्गमा मन्दिरमा एउटा प्रथा चल्ने गर्दछ। मानिलिउँ बसाको कानमा कुनै कुरा सुनाउँछौँ, मनको मनोकामनाहरू त्यहाँ राख्छौँ र मानिलिउँ त्यो जब पुरा हुन्छ, एउटा सिस्टम छ, एउटा प्रथा छ कि भगवानको मन्दिरमा केही कुराको भेटी चढाउने, जस्तो कसैले घन्टी चढाउँछन्, कसैले पैसा दानमा दिन्छन्। यो चढाउनै पर्छ या नचढाउँदा पनि हुन्छ? यसलाई हामीले कसरी आफ्नो धारणामा ल्याउने?
यो कुराको पुष्टि हामीले अगाडिको प्रश्नमा पनि गरिसकेका छौँ। भनिन्छ भगवान हाम्रो भावनाको भोको हुनुहुन्छ, हाम्रो चिज वस्तु धन पैसा घन्टीको भोको हुनुहुन्न। फेरि पनि मानिसले आफ्नो भित्रको श्रद्धा भावना यो सबै मलाई फल सफलता को श्रेय चाहिँ स्वयं भगवान नै हुनुहुन्छ भनेर एउटा श्रेष्ठ भावनाले घन्टी अथवा अन्य वस्तुहरू पनि चढाउँदछ भने त्यसलाई पनि भगवानले स्वीकार गर्नुहुन्छ। भेटी नचढाउँदा फेरि भगवान रिसाउने भन्ने यस्तो कुरा हुँदैन।
रिसाउने त्यस्तो हुँदैन। हजुर हजुर, एकदमै राम्रो। दिदी, विशेष त शिवालयमा हामी जान्छौँ, भगवानको महिमा गाउँछौँ। भगवानको महिमा सँगसँगै एउटा व्याख्या गरिएको छ विभिन्न धर्म पुस्तकहरूमा या शास्त्रमा, शिवपुराणमा भनिन्छ ब्रह्मा देवताय नमः, विष्णु देवताय नमः, शङ्कर देवताय नमः। तर शिवलाई भन्दाखेरि शिव परमात्माय नमः भनिन्छ।
यसको अर्थ हामीले कसरी बुझ्ने?
परमात्मा यो सृष्टिको रचनाकार हुनुहुन्छ, रचयिता हुनुहुन्छ। उहाँ जब धरतीमा आउनुहुन्छ पहिला उहाँले सूक्ष्म तीनवटा देवतालाई रचना गर्नुहुन्छ आफ्नो कार्य सम्पादन गर्नको लागि। त्यसैले अङ्ग्रेजीमा GOD God, G for generator, operator and destroyer, तीनवटा कार्य तीनवटा देवताको माध्यमबाट गर्नुहुन्छ। त्यसैले हामीले यहाँ फरक छुट्याउनु पर्ने कुरा के छ भने देवताहरू 33 करोड हुन्छन्, मनुष्य आत्मा हुन्छन्, धर्म आत्मा हुन्छन् र यी सबैलाई रचना गर्ने परम आत्मा जो जन्म मरणको चक्रमा आउनुहुन्न, हैन, जो सुख दुःख भाग भोगको यो चक्रबाट जो पर हुनुहुन्छ, जो पिण्ड रूपबाट जन्म लिनुहुन्न, अवतरण गर्नुहुन्छ, अन्य सबै देवी देवताहरूले जन्म लिनुहुन्छ।
हजुर,
त्यसैले हामीले त पहिला ब्रह्मा विष्णु शङ्करलाई पनि शिव नै भन्थ्यौँ, तर हामीले पूजा गर्दा पनि त त्यो शब्दबाट हामीले बुझ्न सक्छौँ।
अलग भयो। हजुर,
ब्रह्मा देवताय नमः, विष्णु देवताय नमः, शङ्कर देवताय नमः। उहाँहरू देवात्मा हुनुहुन्छ, सूक्ष्म देवता हुनुहुन्छ। ती देवतालाई नै रचना गर्ने परम आत्मा शिव हुनुहुन्छ। त्यसैले शिवको लागि शिव परमात्माय नमः, नमस्कार छ भनेर हामीले पूजा गर्ने गर्दछौँ। यो शब्दबाटै स्पष्ट हुन्छ कि उहाँ परमात्मा, उहाँ तीनवटा देवात्मा हुनुहुन्छ।
देवताहरू। हजुर हजुर, एकदमै स्पष्ट भएको छ। दिदी, शिवालयमा विशेष गरेर वर्षभरि नै एउटा विशेष एउटा महिना छ जुन श्रावणको महिना।
हजुर,
त्यो महिनामा विशेष कहिल्यै पनि मन्दिर नजाने श्रद्धालुजनहरू पनि श्रावण महिनाको लहरमा चाहिँ हर हर महादेव भनेर नारा लगाएर कहिलेकाहीँ त अर्ध वस्त्र, खाली खुट्टा, एकदमै कठिन यात्रा गरेर हर हर महादेवको एउटा ध्वनि उच्चारण गर्दै उहाँहरू एउटा शिवालयमा पुग्ने गरेका छन्। यो हर हर महादेवलाई हामीले कसरी बुझ्ने? यसको आध्यात्मिक यसको शब्दार्थ भावार्थ के रहेको छ?
अहिले मानवको मन एकदमै रुखो मन, रुखो हृदय, रुखा सुक्खा हृदय बनेको छ। परमात्माले यो रुखापन, कडापन, सुक्खापनलाई मेटाएर परमात्माले हामीभित्रको दुःखलाई तापत्रय विनाशाय, हामीभित्र तीन प्रकारको दुःख छ, आदि आध्यात्मिक दुःख, आदि भौतिक दुःख, आदि दैविक दुःख, हैन, शारीरिक, मानसिक र यो चाहिँ प्रकृतिबाट आउने जो दुःख छ, यो दुःखलाई भगवान सिवाय कसैले पनि यो दुःखलाई नाश गर्न सक्दैन।
हजुर
त्यसैले यो दुःखलाई हरेर हाम्रो जीवनमा हरियाली बसन्त ल्याइदिने भएको हुनाले श्रावण कति हरियाली हुन्छ, हरियाली तीज भनेर हामीले हरिया कपडा लगाउने, हरिया चुरा लगाउने परमात्मा शिवको नाममा शिवलाई श्रावणमा हरियाली भनेर हामीले मान्दछौँ। हाम्रो जीवनमा बसन्त ऋतु ल्याइदिने, खुसी ल्याइदिने, आनन्द ल्याइदिने, खुसी शान्ति दैवी सम्पदाले हराभरा गरिदिने ज्ञान र योग सिकाएर, त्यस कारणले हरि पनि भनिन्छ।
हजुर,
हाम्रो दुःख कष्टलाई नष्ट गरिदिने भएको हुनाले उहाँलाई हर हर देवका पनि देव महादेव परमात्मालाई नै भनिन्छ।
महादेव पनि।
त्यसो भएर तीन पटक भनिन्छ नि, हर हर हर।
हजुर, हो,
शारीरिक, मानसिक र दैविक दुःखलाई हरिदिने भएको हुनाले त्रिशूल, त्रिनेत्री, त्रिकालदर्शी, तापत्रय विनाशय भनेर हर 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 भनेर भनिएको हो।
तीन पटक हर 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 महादेव।
हजुर हजुर,
विशेष त धेरै कुराहरूको जानकारी प्राप्त भइरहेको छ दिदी। ज्ञानको जुन प्रकाश यहाँहरूले जुन ब्रह्माकुमारीज आश्रमको एउटा प्रतिनिधि भएर दिइरहनु भएको छ, साँच्चै नै मनभित्र एउटा प्रकाश जागिरहेको छ। हजारौँ वर्षदेखि कस्ता कस्ता रीतिले हामीले भगवानलाई प्रसन्न पार्न खोज्यौँ, तर यो सबै यदि आफूभित्रको एउटा आन्तरिक यात्रा कायम गर्छौँ भने सायद आफू पनि प्रसन्न र साथसाथै परमात्मा पनि प्रसन्न हुनुहुन्छ। यही सन्देश हामीले सारमा प्राप्त गरेका छौँ। यहाँलाई कार्यक्रममा धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यहाँको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद छ। नमस्कार।
ओम शान्ति।
ओम शान्ति। आदरणीय दर्शक महानुभावहरू, विशेष त आजको अध्यायमा तौलेश्वर महादेव मन्दिरको दर्शन पनि गऱ्यौँ, त्यसको आध्यात्मिक निचोडमा पनि हामी पुगिसकेका छौँ। किन हामीले तीन पटक नै हर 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 महादेव भनेर विशेष त श्रावण महिनाको बेलामा, बोलबमको बेलामा हिँड्ने गरेका छौँ? यसको अर्थ सायद हामीलाई हाम्रो आमाले, बुवाले या साथीभाइहरूबाट प्राप्त भएको थिएन र अबको दिनहरूमा जब जब हामी भगवानको घरमा, भगवानको दरबारमा मनोकामना राख्न जान्छौँ, सर्वप्रथम त यो तीन प्रकारको दुःखहरूबाट मुक्त भएर भगवानलाई हर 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 महादेव भनेर धन्यवादका शब्दहरू ज्ञापन गर्न नभुलौँ। यही ईश्वरीय सन्देश अर्थात् आध्यात्मिक रहस्यको खुलासा गर्दै आजको कार्यक्रमलाई हामीले समापन गर्नेछौँ। यति भन्दै आगामी श्रृङ्खलाहरूको लागि म विनोद अग्रवाललाई धन्यवाद दिनुहोस्। नमस्कार, हर हर महादेव।